Hello guys, good morning, welcome to my new vlog. तो गाइस, अस्ति हामीले धान सान काटेर फिजेका थिए खेतमा। हिजो पानी परेर सबै भिजायो। म खेतमा जाँदैछु। अब म पुग्दैछु। यो हाम्रो खेत हो। यो गाडामा त फिजेको थिएन। र गाइस, यसको हालत देख्न, पुरा भिजेर यो तिरपाल सिरपालको केही काम छैन, सबै भिजेको छ गाइस। यहाँ पुरा पानी पानी भएको छ। अब यसले 10 दिन लाग्छ सुकाउन। यो मेरो धान हो, यो मेरो ठुलो मम्मीको खेत हो। यो धान मेरो, मैले यो आधी यहाँ यो गाडो पनि काटेको थिएँ, अनि यो बचिएको थियो। अनि यो वाला मेरो घर हो, यो वाला। म मेरो खेतमा जाँदैछ। मेरो धान काटेको के के भइरहेछ गाइस। यहाँ तालै ताल छ पुरा, कहाँ कसरी जाने? यहाँ पुरा धान कस्तो गाइस, पुरा धान हेर्न पुरा फिजिसकेका छन्, फिजेर सबै तालमा परिसकेका छन्। अब के गर्ने गाइस, 4-5 दिन त यिनलाई सुकाउन लाग्छ। त्यसपछि अझै चुट्ने, हातले हो चुट्ने। यिनी गाइस मेरो धान हुन्, यसपालिको राम्रो भएको छन्। यो गाइस फिजेको हेर्नु, अब पुरा तालमा परिसकेका छन्। यहाँनिर पनि पानी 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 पानी। हिजो नपरिदियो भए त राम्रो हुन्थ्यो सायद गाइस। मेरो पल्लोवाला खेतमा पुरा ताल परेको छ कि एउटावाला देखाउँछु हजुरलाई गाइस। यो हेर्नु, अब यो हेर्नु गाइस, पुरा तालमा परेको छ। अब हामी के गर्ने, पुरा तालमा परेको छ। यो वाला त हामीले हिजो 4-5 बजी बोटा ल्याएको थियौँ, अनि यो वाला पनि बोटा ल्यायौँ, थोरै रहेको थियो, सबै भिजाइदियो गाइस। पानी परेर सबै तनाव गरिदियो। अब गाइस यहाँ देख्नु, यो पनि मेरै हो, यो मेरो खेत हो। अनि मैले पल्लामा फिजाएको थिएँ। यो हेर्नु गाइस, के गर्ने अब, यस्तै भयो। हजुरकोमा पनि पानी पऱ्यो हो, हजुरको पनि यस्तै भयो होला, जसले काटेको थियो। हेर्नु गाइस, सबै तालमा परिसकेका छन्। अब यसलाई 4-5 दिन निकाल्नु पर्यो, फिज्नु पर्यो, उ गर्नु पर्यो, उ गर्नु पर्यो, आपत आउँछ नि। यिनी मेरा धानहरू हिजो मम्मी काट्नु भन्दै थिए, मैले भने नकाट्नु, खालि पानी सानी पर्छ, के काट्ने, मौसम पनि वेदरमा पनि ऊ देखाइरहेको थियो पानी, नकाट्नु भनेको थिएँ। यो गाइस हाम्रो यो वल्लो पल्लो घर उता पहाड देखिरहेछ गाइस। त्यहाँ हम अब होलीको भैलो सैलो गरेर त्यहाँ जानेछु एक दिन, ऊ त्यहाँ पहाडमा जानेछु एक दिन। यो भ्यू हाम्रो, मेरो घर ऊ त्यहाँ ब्लू कलरको देखाइरह होला, देखियो। ओ उता मेरो डग छ। ओ ओ ओ ज्याकी अहिले आउँदै छैन, त्यो पुछड हल्ला आउँदैछ। गाइस के गर्ने, यस्तै भयो। अब काम धेरै छ घरमा, घरमा नि पानी सानी भर्नु छ, काम धेरै छ। आउँदै छैन गाइस, उतानिर देखिया होला। ओ गाइस आउँदै छैन त, आयो गाइस, आयो ज्याकी, आयो आयो गाइस, गाइस आयो ज्याकी, ज्याकी घर जाउँ। मेरो पछाडि नै छ मेरो कुत्ता हो नि त गाइस। गाइस ऊ म खेत सेतमा गएर आइसकेँ। अब म आन्टीको घर जाँदैछु कि, तिम्रो धान भिजेको थियो कि तिम्रो घर जाँदैछु गाइस। यहाँ पनि तालै छ, के भन्ने, जहाँ जहाँ त्यस्तै छ। अब 4-5 दिनसम्म काट्नु पर्दैन, किनकि यहीँ काट्यो भने त ऊ हुन्छ नि। जाँदैछौँ। यो हाम्रो सन्तारी
के होला नि त।
जाँदैछु। गाइस हिजो पानी परेको हुनाले सबैजनाहरूले तिरपालमा ढोकेका छन्। उता एक कुन्ने उता छ, उता एक कुन्ने उता छ, थोडा यहाँ छ। सबै गाइस सबैजनाहरूले धान काटेर यहाँ बोटा लिएका छन्। 4-5 कुन्ने उहाँ पनि छन्, उहाँ पनि छन् गाइस। अब म आन्टी आन्टीको जाँदैछु। यिनीहरूलाई के अवस्था आएछ? हजुरलाई धान डुबेको कस्तो अवस्था लागिरहेछ? कस्तो लागिरहेछ हजुरलाई?
केही पनि लागेको छैन।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ए, यिनलाई केही भइरहेछ। अब म घरतिर लाग्छु। सबैजनाहरूको यहाँ तिरपाल सिरपाल भएर सबैजनाहरू भएछन्। यिनीलाई केही फरक पनि भएको छैन। यहाँ मेरो भान्जी भेटिएका छन्। भान्जी हाई गर्ने, हाई गर, कपी गर। गाइज भान्जीलाई 10 रुपियाँ छ। अहिले म थोरै देरपछि मिल्छ है। गाइज अहिले म घर जाँदैछु। खेतमा धान पानी परेर यो खतम भइसक्यो। सबैजनाहरूलाई त्यस्तै छ। यिनी हाम्रा भाउजू धान भिजेर कस्तो लागिरहेछ?
रुने मन लागिरहेछ।
गाइज म आन्टीको घरबाट आइसकेँ, घर पुगेको छु। अहिले म अब भाउजूको घर जाँदैछु। तिम्रो पनि धान भयङ्कर भिज्यो नि त। अब तिम्रो घर जाँदैछु। तिम्रो धान यो अहिले देखाएँ नि पुरा तालै ताल छ। 4-5 दिन भिज्नु गाह्रो छ, जिन्दगी गाह्रो छ। अब जाँदैछु, यो घर हो, म जाँदैछु। यहाँ छैनन्, यसको ठाउँमा। हजुरलाई धान भिजेर कस्तो लागिरहेछ?
साला ऐसा क्या काम करूं जो लोग मुझे पैसा दें। जहां पे भी काम पे जाता हूं वहीं से लोग मुझे धक्के मार के भगा देते हैं।
गाई लुक्दैछ, सबैजना लुक्दैछन्। हाम्रो भाबीजी।
खै देखा त, ले दुई शब्द म पनि बोलिदिन्छु। लास्टै गाह्रो भइरहेछ, धान हाम्रो माथि उत्रिरहेछ है।
ले बुहारी दक्षिणा दसैँको दिन।
टिका लगाइदिनु पर्यो त। किन हो त्यो बन्द गरेर?
टिका लगाइदिनु, जय दिन लगाइदिन आए भणी।
पुनियोका दिन टिका लगाइदिनु पर्यो ठाउँ बाहिर हेर्थ्यो।
धान भिजेर कस्तो लागिरहेछ?
आज दक्षिणा बाँड्ने दिन पाइएको छु, धान काट्ने के भन्नानो फुर्सद भएर।
दसैँको दिन टाइम भएर।
गाई यिनीहरूलाई केही भएको छैन, यिनीहरू सब आफ्नो आफ्नो काममा लागिरहेछन्। आज पुनि हो भने पुनि पूजाको दिन। ल गाइस अब म घरतिर लाग्छु। सबैजना धान सान भिजाएछ यो। आज ठन्डा मौसम छ, आज पकौडी बनाउने मन लाग्छ। म खुर्सानी टिप्न जाँदैछु मम्मीको घरमा, खुर्सानी टिप्न जाँदैछु। पानी परेर के गर्ने, धान त भिजिहाल्यो, जो हुनु त्यो हो क्या। अब खुर्सानी ल्याइन जान। उतानिर बारी छ नि एउटा बारी। है हेर्नु खुर्सानी हजुरको घरमा पनि छैन भने टिपेर लैजान सक्नुहुन्छ। मैले दुई टिपेँ, मैले यति धेरै टिपिसकेँ। अब म घरतिर लाग्छु। यो यहाँको मौसम, म घरतिर लाग्छु। खुर्सानी आइगयो। अब घर गएर प्याज आलु अनि के भने त प्याज आलु खुर्सानी अनि त्यो पिस्नु छ अहिले। ठिक पानी पऱ्यो, ठन्डा मौसम भयो, पकौडा खाने हो। केही पकौडा खाने भयो मेरो घरमा आउनु, म दिन्छु। आउनु मेरो घरमा पकौडा खाने भए दिन्छु। यो खुर्सानी ल्याइसकेँ। अब म घरतिर पुगेँ। यो मेरो घर। अब म घर पुगेँ। गाई धेरै छन्, खुर्सानी ज्यादा हुन्छ, धेरै छन्। गाई म आलु छिल्दैछु, यहाँ आलु छ।
के भन्यो तिमीले?
गाई अब मैले आलु छिलिसकेँ, अब म यिनलाई धोएर ल्याउँछु। ल गाइस आलु कटिङ भइसक्यो।
ल गाइज, प्याज कटिङ भइसक्यो। गाइज, अब पकौडा पकाउनु सुरु भइसक्यो। यहाँ छ। गाइज, म चटनी पिस्दैछु।
काय के लिए?
पकौडी के साथ खाने के लिए। ल गाइज, अब म पकौडा टेस्ट गर्न जाँदैछु। गाइज, मिठो मिठो भएको छ।
कस्तो मिठो हुने रिएक्सन?
दा पनि भएको छ, मिठो पनि भएको छ। ल गाइज, मैले पकौडा सकौडा खाइसकेँ। अब म एडिटिङ गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब दोस्रो भ्लग पनि छिटै होला। अब अहिलेको लागि यति नै। Thank you so much, bye.
खत्म, bye bye, tata, good bye, गया।